ज्वजलपा, नमस्ते, म वासव राजोपाध्याय फेरि तपाईँको अगाडि उपस्थित भएको छु। आजको विषयवस्तु चाहिँ धेरैले प्रश्न सोधिरहेको, धेरै अगाडिदेखिको चाहिँ प्रश्न थियो, यो निदबुनी यानि कि 2 वर्षको बर्थडे बच्चाको चाहिँ कसरी सेलिब्रेट गर्ने, त्यसपछि यमरीको मिनिङ के हो, त्यो बेजोर वर्षमा नलाउने र जोर वर्षमा मात्रै यमरी किन लगाउने र त्यसको चाहिँ सामान्य प्रक्रिया चाहिँ कसरी के गर्ने भन्ने कुराहरू चाहिँ बताइदिनु न भन्ने चाहिँ धेरै अगाडिदेखिको क्वेसन थियो। अस्ति विगतका दिनहरूमा चाहिँ मैले यो नेगेटिभिटीहरू रिमुभ गर्ने, घरबाट बडीबाट कसरी गर्ने भन्ने कुरा सामान्य जानकारी यहाँहरूलाई गराएको थिएँ। कतिपय कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो यो अर्थमा भएका सबै कुराहरूलाई चाहिँ अहिले यो फिजिक्सको यो बेसिक फन्डामेन्टल्सहरूबाट चाहिँ मात्र प्रमाणित चाहिँ हुन सक्दैन। कति कुराहरू चाहिँ अब हाम्रो यो क्वान्टम हिलिङ्स प्रोसेसहरू छन्, त्यसले गर्दाखेरि यो क्वान्टम फिजिक्सको एउटा पार्टहरू पनि हुनसक्छ। र कति कुराहरू हाम्रो चाहिँ मेटाफिजिकल साइन्समा चाहिँ भएका सिद्धान्तहरूलाई चाहिँ यो अहिलेको कतिपय साइन्समा चाहिँ त्यो साइलेन्ट भएर बस्छ कि साइलेन्ट भएर बस्नु भने मतलब उसँग त्यो फर्मुला हुँदैन कति कुराहरू। त्यही भएर साइन्सले प्रुफ नगर्दैमा त्यो गलत हो भन्न पनि सकिँदैन। त्यो कतिपय हाम्रो नेपालमा स्पेसली हाम्रो नेवार जातिहरू, अरू चाहिँ जनजातिहरू सबै चाहिँ उनीहरूले केमा प्र्याक्टिस गरिरहेको छ भने उनीहरूको तन्त्रमा प्र्याक्टिस गरिरहेको छ, तन्त्रमा प्र्याक्टिस गरिरहेको छ, हिलिङ तन्त्र होइन। त्यही भएर यो तान्त्रिक प्र्याक्टिसहरूमा चाहिँ धेरै कुरा यस्ता कुराहरू छन् जो सामान्यत हामीले बुझ्नै गाह्रो हुने होइन, ए यस्तो पनि हुन्छ र भन्ने चाहिँ सोच्न बाध्य हुने भइदिने। त त्यसलाई रिसर्च गरिसकेपछि बल्ल त्यो कुराहरूलाई चाहिँ हामीले अगाडि ल्याउन सक्छौँ। त्यो अध्ययन रिसर्च नगरिकन त्यसै त्यत्तिकै भरमा कमेन्ट गर्नु त्यो चिप मात्र हुन्छ होइन। त्यसैले हामीले चाहिँ गर्दै आएका हाम्रा प्र्याक्टिसहरू चाहिँ साँच्चीकै वर्ल्डको लागि नै छुट्टै विशेषता बोकेको चिजहरू चाहिँ हो। आज म यो विषयवस्तुमा भन्दा पनि म बर्थडे निदबुनी है, दुई निद भनेको चाहिँ नि भनेको दुई भयो, द भनेको वर्ष भयो नेपाल भाषामा, भू भनेको चाहिँ जन्मेको, दि भनेको दिन होइन। जन्मदिन कहिले भन्दा 2 वर्षको, निद अर्थात् 2 वर्षको, किनभने 1 वर्षमा चाहिँ सामान्य अन्डा मात्र दिएर चाहिँ बर्थडे सेलिब्रेट गर्छ, तर 2 वर्षमा चाहिँ बच्चाको चाहिँ अलिक स्पेसल तरिका चाहिँ बर्थडे सेलिब्रेसन गर्ने चलन छ। अब त्यो विषयवस्तु चाहिँ कस्तो हो भन्दाखेरि यो 2 वर्ष चाहिँ स्पेसली यसरी सेलिब्रेट गर्नुको कारण के हो, किनकि 2 वर्षको सेलिब्रेसनमा त अझ मामा घरबाट समेत चाहिँ को छोयो भनेर चाहिँ बच्चाको लागि चाहिँ सगुनसहित उसलाई गिफ्टहरू, लुगा कपडाहरू समेत राखेर चाहिँ पठाउनु पर्ने छ है। त्यसले गर्दाखेरि अब 2 वर्षदेखि बच्चाले चाहिँ यमरीको माला पनि लगाउँछ। यमरीको माला चाहिँ सामान्य चाहिँ जोरी वर्षहरूमा मात्र बर्थडेमा लगाउँछ, 2, 4, 6, 8, 10 र 12 वर्षसम्म चाहिँ लगाउनु पर्छ। अनि बिजोर वर्षमा चाहिँ लगाउँदैन, 3, 5, 7, 9, 11 त्यसमा चाहिँ लगाउँदैन। त्यसले गर्दाखेरि यो अब कसरी गरिन्छ त भन्दाखेरि जसलाई चाहिँ थाहा छैन म उहाँहरूको लागि यो सामान्य तरिकाले गर्ने तरिकाको चाहिँ म अलिकति यो विषयवस्तुहरू चाहिँ म जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला चाहिँ पूजा थाली होइन, स्पेसल्ली पूजा थालीमा चाहिँ चामल होइन, पहेँलो टिका, रातो टिका अथवा भुइँसिन अनि फुल, लावा, टिका सबै राखेर दही समेत राखेर अब बच्चालाई चाहिँ सगुन दिनु पऱ्यो नि त होइन। अब त्यो बेला चाहिँ बच्चाले कहाँ हेर्छ भन्दाखेरि पूर्वतिर, इस्ट डाइरेक्सनमा हेऱ्यो। अनि गरिदिने व्यक्ति आमा हुनसक्छ, हजुरआमा हुनसक्छ वा दिदी हुनसक्छ, निनी हुनसक्छ। स्पेसली फिमेलहरूबाट चाहिँ हाम्रो यो गर्ने चलन छ, सगुन लिने चलन छ। र एउटा सुकुन्दा हामीलाई नभई हुँदैन, त्यो सुकुन्दा चाहिँ बर्थडे गर्ने व्यक्तिको राइट ह्यान्ड साइडमा हुनु पर्यो। जसको जो व्यक्तिको पूजा गर्दाखेरि सुकुन्दा जहिले पनि जुन व्यक्तिलाई पूजा गरिदिन लागेको उसको राइट ह्यान्ड साइडमा हुनुपर्छ सुकुन्दा चाहिँ है। त्यो चाहिँ सुकुन्दा भनेको चाहिँ गणेश दियो समेत भएको होइन, हाम्रो नेवारमा चाहिँ नभई नहुने चिजमा पर्छ सुकुन्दा। अनि त्यो सँगसँगै बर्थडे गर्दा अर्को पनि के चाहिन्छ, एउटा माना अथवा पाथी पनि चाहिन्छ होइन, ग्वाल्ला गर्नुपर्छ नि त होइन, त्यो ग्वाल्ला गर्नुपर्ने सिफारती भन्छौँ, त्यो ग्वाल्ला गर्नुपर्ने। अनि यो पूजा गर्दाखेरि कस्तो छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ बच्चालाई चाहिँ पानी दिएर जलले प्युरिफाई गराउने, त्यसपछि जुन यो दही समेत भएको पूजा थाली चाहिँ बच्चालाई चाहिँ छोएर ढोग्न लगाउने, अनि त्यो चामल फुलले चाहिँ दही निकालेर चामल चाहिँ मुछ्नु पर्यो, अलिकति मुछ्नु पऱ्यो, टिका लगाइदिनुको लागि मुछ्नु पऱ्यो। र त्योभन्दा अगाडि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि श्री गणेशाय नमः भनेर चाहिँ गणेशजीको चाहिँ सुकुन्दामा चाहिँ टिका लगाइदिनु पऱ्यो। अनि जजङ्का अनि टिका, फुल अनि चढाउने चिजहरू, नैवेद्य फलफुलहरू चढाउनु पऱ्यो। अब स्पेसली हाम्रो नेपालमा त अथवा चाहिँ हाम्रो यहाँ युएसतिर चाहिँ यो सानो केराउ चाहिँ छैन, गणेशजीको लागि सानो केराउ अनि अब कहिले काहीँ कहीँ कहीँ त भेट्छ, नत्र खास सामान्य त यहाँ छैन है। यहाँ गर्नु पऱ्यो भनेदेखि चाहिँ फलफुल चढाइदियो अथवा मुला चढाइदियो अथवा स्याउ चढाइदियो होइन, त्यसरी लड्डु चढाइदियो गर्न सकिन्छ। अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ हाम्रो पातमा पूजा गर्ने चलन छ। हाम्रो यहाँ पात पनि छैन, त्यो यहाँ चाहिँ कागजमा होइन, कागजमा चाहिँ हामीले चाहिँ यो कसैको चाहिँ 8 ठाउँमा टिका लाएर पूजा गर्ने चलन छ भने कसैको 5 ठाउँमा टिका लाएर पूजा गर्ने चलन छ। यो 8 ठाउँ भनेको चाहिँ अष्टचिरञ्जीवी अथवा अष्टमातृका हो कि त्यो। 5 ठाउँमा भनेको चाहिँ अब बौद्ध मार्गमा चाहिँ 5 ठाउँ भनेको पञ्चमहाबुद्ध बुद्धको रूपमा पूजा गर्ने चलन छ भनेदेखि शैव मार्गमा त्यही चाहिँ शिव पञ्चायतन भन्ने चाहिँ 5 मेजर गड एन्ड गडेसको चाहिँ टिका लगाइदिने 5वटा गर्ने चलन छ। र त्यो साथै पनि इष्टदेवता, कुलदेवता, गणेश, भैरव जो जो हामीले मानिआएको सबै देवताको नाममा त्यही तलै पूजा गर्नु पर्यो। त्यो भुइँमा अष्टमातृका सबै चाहिँ त्यो पूजा गरिसकेपछि बच्चालाई चाहिँ मुछेको टिका हातमा दिनु पर्यो। अनि बच्चाले पनि ढोगेर त्यहाँ तल 3 चोटि सबै देवदेवताहरूलाई चाहिँ पूजा गराउनु पर्यो। अनि एकचोटि चाहिँ मुछेको टिका चाहिँ फेरि ढोग्न लगाएर माथि सिलिङमा गृहलक्ष्मी भनेर चाहिँ सिलिङमा पनि त्यो पूजा गराउनु पर्यो। अब बच्चाले त सक्दैन, सानो बच्चा हुन्छ, 2 वर्षकोले त माथिसम्म सक्दैन। जसले पूजा गरिदिने हो तपाईँले नै बच्चालाई ढोगाएर माथि सिलिङमा पूजा गरिदिने। यहाँ विदेशतिर त अलिकति सिलिङ फोहोर हुन्छ भनेर चाहिँ गर्दैन होइन, माथिको नामबाट तलै गर्छ, त्यो पनि ठिकै छ। नेपालमा त हामी त एउटा पार्ट रातै बनाएर हुन्छौँ है। त्यो सकिसकेपछि चाहिँ बच्चालाई यो बुढी औँलाले पहेँलो टिका, रातो टिका या भुइँसिन अनि मुछेको टिका लगाइदिनु पर्यो। अनि त्यसपछि उसलाई बच्चालाई फुल पनि लगाइदिनु पर्यो। अनि त्यति सकिसकेपछि त्यो पूजा चाहिँ बच्चालाई छोएर ढोग्न लगाउने अनि आफू पनि टिका लगाएर त्यो पूजा थाली अरूले पनि टिका लगाए भइहाल्यो, त्यो तल राख्नु पर्यो। त्यसपछि बच्चालाई दिने योमरीको मालासहितको लुगा कपडा, जहाँ चाहिँ दुईवटा सुपारी अथवा पान पनि राखिन्छ अनि पैसा पनि भएको चाहिँ बच्चालाई चाहिँ सगुन दिने चलन छ। त्यो लुगा सगुन चाहिँ बच्चाले चाहिँ त्यो लिइसकेपछि त्यो दुईवटा यमरीको माला, दुईवटा, किन 2 वर्ष भएको चाहिँ दुईवटा मात्रै यमरी राख्नु पऱ्यो कि त्यहाँनिर, त्यो चाहिँ दुईवटा मात्रै यमरी। मैले चाहिँ अब यमरी छैन, मैले इन्टरनेटबाट डाउनलोड गरेँ, हेर्नु न, यो यसरी चाहिँ यो दुईवटा यमरी। यसलाई चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ अब 2 वर्षदेखि 12 वर्षसम्मको बिचमा चाहिने, यो पनि इन्टरनेटबाट डाउनलोड गरेको, यसरी चाहिँ माला बनाउनु पऱ्यो कि यसरी दुईवटा मात्र भएको। यहाँ याद गर्नु होला नि, यसमा के छ भन्दाखेरि एक आपसमा यमरी टच भएको छैन नि होइन, यसरी नै बिचमा चाहिँ लोचामरी जस्तो राखेर बिचमा चाहिँ एक आपसमा चाहिँ टच नगरिकन चाहिँ बनाउनु पर्नेछ। अब मैले अर्को पनि एउटा कस्तो राम्रो लाग्यो भने मान्छेहरूको क्रिएसन हो नि त, हेर्नु न, यो पनि मलाई कस्तो राम्रो लाग्यो कि माला पनि छ यमरी पनि छ होइन, भेरी इन्ट्रेस्टिङ, राम्रो लाग्यो। जसले बनाउनु भएको भए पनि यो क्रिएसन भने यस्तो हो। यसरी चाहिँ दुईवटा मात्र यमरी राखेर 2 वर्षमा चाहिँ दुईवटा मात्र लिएर चाहिँ यसरी माला बनाइदिनु भयो भने झनै राम्रो भयो। यसरी चाहिँ बच्चालाई लगाइदिनु पर्यो। बच्चालाई चाहिँ त्यो यमरीको माला लगाइसकेपछि त्यसपछि के गर्ने त भन्दाखेरि अनि यो हामीसँग यो जुन पाथी अथवा माना हुन्छ नि, यसमा चामल अनि फुल, ताया भनेर लावा, अलिकति अबिर, फलफुलमा चाहिँ अब हाम्रो यो मुला राख्नु हुँदैन, मुला गाजरले चाहिँ घ्वाल्ल गर्नु मिल्दैन है, त्यो पूजा गर्नलाई चाहिँ घ्वाल्ल गर्नलाई चाहिँ हुँदैन, गणेश भगवानलाई चढाउनलाई मात्रै हुन्छ मुला चाहिँ, हामी अर्को ठाउँमा चाहिँ चढाउँदैनौँ। अनि यहाँ चाहिँ हामी राख्नुपर्ने भनेको सानो केराउ छ भने सानो केराउ, छैन भने स्याउ, अब अर्को फलफुलहरू, सुन्तलाहरू होइन, त्यस्तो ग्रेप्सहरू पनि राखेर यसरी चाहिँ घ्वाल्ल गर्नु, यसरी समाउनु पर्यो। मैले समाए जस्तो यसरी समाउनु पर्यो अनि आफू कहाँतिर यसरी तान्नु पर्यो कि घ्वाल्ल गर्दाखेरि। कतिपय मैले देखिरहेको हुन्छ रङ गरेर हुन्छ, यसो समाएर यसरी घ्वाल्ल गरेर हुन्छ होइन, यसरी घ्वाल्ल गरेर हुन्छ, यसरी घ्वाल्ल गरेर हुन्छ। This is रङ है, यसो चाहिँ नगर्नु होला, त्यसो होइन। आफू कहाँतिर तानेको जस्तो गरिकन यसमा राखेर यसरी खन्याउनु पर्यो कि यसरी। यो बर्थडे मात्र होइन कि यो यी गर्दा, बिहा गर्दा, व्रतबन्ध गर्दा, महापूजा गर्दा जहिले पनि आफू कहाँतिर तान्नु पऱ्यो। यसरी फलफुल सलफुल सबै भएको चिज यसमा राखेर टाउकोदेखि घ्वाल्ल गर्नु भनेको यो चाहिँ फुलफिलमेन्ट, यसको मतलब फुलफिलमेन्ट भयो, बडी वर्सिपिङ भयो, आफ्नो शरीरलाई पनि एउटा सम्मान गरेको, र अर्को चाहिँ उसलाई चाहिँ कुनै नराम्रो चिजहरू यो डेभिल आइजहरूबाट प्रोटेक्ट गर्नको लागि, नराम्रो चिजहरू केही पनि नहोस् भनेर चाहिँ उसलाई एउटा प्रोटेक्सन गर्नको लागि पनि यसरी सिफारती भन्ने गरिन्छ चाहिँ यसलाई चाहिँ यसरी चाहिँ घ्वाल्ल गर्ने चलन छ। र त्यो सकिसकेपछि बत्ती इता भन्छौँ होइन, इता अथवा क्यान्डल बालेर बच्चालाई चाहिँ यसरी 3 चोटि घुमाइदिनु पर्ने भयो कि बत्ती। त्यो बत्तीले के गर्छ भन्दाखेरि उसको औरा लेभल चाहिँ फिक्स गर्ने चलन भयो। औरामा कतै बिग्रिएको छ भने त्यो बत्तीले फिक्स गर्छ। त्यही भएर ज्योतिमय श्राइन, इनर श्राइन बढोस् भनेर चाहिँ त्यो बत्ती पनि दिएको आरती जस्तै भयो।
अनि त्यसपछि चाहिँ बच्चालाई अन्डा, माछा, मासु, रक्सी बारा भएको चाहिँ सगन दिनु पर्यो। अब बच्चाले खैर अब रक्सी खाँदैन, त्यही भएर अलिकति हा मात्रै गरे भयो रक्सी, त्यो त तेज तत्त्व भयो होइन। अनि उसलाई चाहिँ बच्चालाई बरु दही दुध राखेर उसलाई चाहिँ सगन दिनु पर्यो। अनि त्यति सकिसकेपछि चाहिँ सबैजना घरको परिवारका सदस्य सबैले चाहिँ लाभा अबिर फुल लिएर बच्चालाई चाहिँ अब आशीर्वाद दिनु पऱ्यो होइन बर्थडेमा। अब ह्याप्पी बर्थडे भन्ने भन्नु त छँदैछ, त्यो बाहेक पनि अर्को चाहिँ हाम्रो चाहिँ कस्तो राम्रो छ भन्दाखेरि यो हामीले बर्थडे कुन बेला मनाउँछ भन्दाखेरि तिथि बेला, तिथिको अनुसारले मनाउनु भयो नि त। तारिख अथवा चाहिँ गतेबाट चाहिँ हुनेमा त यो प्रक्रिया होइन। यो तिथि अनुसारको चाहिँ कसैको शुक्ल पक्ष, फर इक्जाम्पल शुक्ल पक्ष अष्टमी नवमी होला, कसैको कृष्ण पक्ष पञ्चमी षष्ठी होला होइन। त्यो कुण्डलीमा लेखेको हुन्छ, त्यो अनुसार गर्ने प्रक्रिया हो यो। त्यसले गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ यो 100 वर्षसम्म पनि चिरञ्जीवी होस् भनेर चाहिँ बच्चालाई आशीर्वाद दिएर निरोगी होस् भनेर चाहिँ आशीर्वाद दिने भयो। त्यो प्रक्रिया हाम्रो बर्थडेको प्रक्रिया भयो। अब कुरा आउँछ हाम्रो योमरीको कुराहरू आयो होइन। अब योमरीको सेप नि अब यस्तै चाहिँ किन भयो त, यस्तै सेप चाहिँ किन भयो? भेरी इन्ट्रेस्टिङ नि होइन। योमरी भन्ने बित्तिकै यही सेपमा आउँछ किन त, यसरी नै यो सेप चाहिँ किन बनायो? यो यसलाई चाहिँ सामान्य रूपबाट हामीले एनालाइसिस गर्दाखेरि अब हुन त अब कतिपय धर्मअनुसारले चाहिँ यसलाई चेबादेव चैत्यको रूप पनि भन्ने गरिन्छ होइन। तर म चाहिँ अलि मेटाफिजिकल साइन्सको स्टुडेन्ट भएकोले चाहिँ हरेक कुराहरूलाई चाहिँ लाइफसँग जोड्न चाहन्छु कि म यसलाई चाहिँ एउटा चाहिँ सोल या चाहिँ आत्माको स्वरूपको रूपमा लिएको छ। अब आत्माको स्वरूप कस्तो हुन्छ त हेर्नुहोस् त, मैले अब यो क्यान्डल बालेँ भने यो क्यान्डलबाट आएको फ्लेम कस्तो छ, त्यो यो मैले जस्तै छ नि त होइन, सोल होइन, सोल यस्तै हुने भयो। कत्रो साइज भन्दाखेरि बुढी औँला जत्रो साइजमा। अब यसलाई यमरीसँग दाजौँ त, सेप त त्यही ल्याउनु खोजेको भयो नि, यस्तै सेपको चाहिँ यमरी बनाउनु खोजेको भयो नि त होइन। अब यो चाहिँ किन यसरी त, अब यो चाहिँ यमरी यसरी चाहिँ दुईवटा किन लगायो त, एउटा किन लाउँदैन त भन्दाखेरि दुईवटामा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि अब यमरी चाहिँ दुईवटा किन लगाउँछ त, एउटा चाहिँ किन लगाउँदैन त भन्ने सन्दर्भमा चाहिँ यो दुईवटा यमरी भनेको नै, यो दुईवटा यमरीको प्रतीक भनेको नै हाम्रो आगादेव दिग्देवको प्रतीक भयो। शिव एन्ड शक्ति भन्ने पनि भयो। कसैले चाहिँ अब दिग्देव आगादेव नै मान्छ, त्यसले दुईवटा शक्ति मानेकै छ, एउटा मात्र शक्ति मानेको छैन। त्यही भएर यो जोडी नै हुनुपर्छ, यसलाई बिजोर गरिँदैन। त्यसले गर्दाखेरि 2 वर्षदेखि लिएर 12 वर्षसम्म यसरी चाहिँ यो यमरीको माला लगाउनु चलन भयो। यो चाहिँ दिग्देव र आगादेवहरूले नै उसलाई रक्षा गरोस्, इष्टदेवता कुलदेवताले रक्षा गरोस् भनेर चाहिँ उसलाई 12 वर्षसम्म यही यमरीको स्वरूप जुन उसको हामीले मानिआएको हाम्रो कुलको देवता आगादेव दिग्देवहरूले नै रक्षा गर्ने भएको कारणले गर्दाखेरि 12 वर्ष नभएसम्म चाहिँ बच्चाको चाहिँ खासै त्यो जात हेराउनु पर्दैन कि दशा ससाको लागि नि, दशाको लागि अब मेजर कुराहरूमा बिरामी सिरामी भयो त भएदेखि हेर्ने छँदैछ, त्यो बाहेक सामान्य रूपबाट चाहिँ खासै 12 वर्षसम्म हेर्नु पर्दैन, उनीहरूलाई यसैबाट चाहिँ प्रोटेक्सन भइरहन्छ। अब यमरी भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ त, अब यमरीभित्र के राखिन्छ, चाकु होइन, यमरीभित्र चाकु राखिन्छ, तर खानालाई मात्रै चाकु राखिन्छ कि, तर पूजाहरूमा चाहिँ सामान्य रूपमा चाकु राखिँदैन। अब खाने यमरी अलिक ठुलो हुन्छ साइज, तर पूजा गर्दाखेरि यमरीहरू चाहिँ स्मल साइज, यो चाहिँ अब ठुलो साइज भयो होइन, स्मल साइज भनौँ न, ल एउटा साइज पनि फरक छ नि त होइन, स्मल साइज, त्यसमा चाहिँ 5वटा आखे, ब्रेक नभएको आखे ब्राउन राइस होइन, 5वटा अनब्रोकन ब्रेक नभएको चाहिँ 5वटा आखे। कसैले यसलाई पञ्चबुद्धको रूपमा पनि लेखिन्छ भने कसैले चाहिँ पञ्चतत्त्व, पृथ्वी जल तेज आकाश वायु पञ्चतत्त्वको रूपमा पनि राखेर हामीले ख्वाल्ला गर्नेमा यो यमरीको माला लगाउनेहरूमा चाहिँ यो हामीले राखिन्छ। र त्यो घ्वाल्ला गर्नेमा चाहिँ अब कसैले तौला पनि बनाएको छ भने तिलको तौलाले पनि यस्तोमा राखेर फलफुल सलफुल सहित तिलको तौला अनि यो आखे भएको चाहिँ यमरी सानो सानो यमरी राखेर पनि घ्वाल्ला गर्ने चलन चाहिँ छ है। अब ठाउँ अनुसार घर अनुसार फरक फरक होला नियम, तर सामान्य रूपबाट चाहिँ त्यो जसो घरमा चाहिँ यसरी नै गरिन्छ। अब पहिला पहिला चाहिँ धौबजी वाले गरेर तिल अलिकति राखेर बच्चाहरूलाई चाहिँ धौबजी कावा भन्ने धौबजी बाँड्ने पनि चलन छ, यमरी पनि खाने यमरी पनि बाँड्ने चलन छ। तर आजभोलि अब त्यसरी लिने बच्चाहरू पनि छैन, केही छैन। त्यसले गर्दाखेरि यो बर्थडेको बेला चाहिँ अब तिलको चाहिँ एकदमै विशेष महत्त्व हुन्छ। तिललाई पिसेर बिहान नुहाउने, त्यो पनि एउटा नेगेटिभिटी दशाहरू रिमुभ गर्ने फर्स्ट वान।
सेकेन्ड वान चाहिँ तिललाई चाहिँ ढोगेर गमलामा अथवा चाहिँ बारीमा प्लान्टेसन रोप्ने भयो, सेकेन्ड वान। थर्ड वान चाहिँ आगोमा अलिकति राखेर त्यसको धुवाँ स्मेल लिने, त्यसले पनि आफूलाई चाहिँ प्युरिफाई गर्ने कामहरू गर्छ। र अर्को चाहिँ तिलले घ्वाल्ल गर्ने, त्यो पनि भयो। अनि तिल दान गर्ने, त्यो तौला दान गर्ने, खुवाएको भनेको तौला दान, तिल भनेको तौला होइन, त्यही दान गरेको भयो होइन। अब कसैले तिल कान्छन् भनेर चाहिँ सुन र तिल लाएर पनि ठुल्ठुलो ग्रह दशा जाओस् भनेर पनि दान गर्ने चलन छ। र अर्को चाहिँ तिलको लड्डु खाने, त्यो खाने पनि भयो, दान गर्ने पनि भयो, अनि त्यो नुहाउने पनि भयो। यो तिलका चाहिँ प्रक्रियाहरू, त्यसले गर्दाखेरि यो हाम्रो 2 वर्ष बेला गर्ने निधबुनीको चाहिँ सामान्य विधि प्रक्रियाहरू चाहिँ यिनै हुन्। अब आफ्नो घर अनुसारले फरक फरक हुन सक्ला, तर चाहिँ सामान्य विधि चाहिँ यो नयाँ जसले सिक्न चाहनुहुन्छ उहाँहरूको लागि सायद मेरो यो भिडियो काम लाग्छ होला। र साथै यो साथीभाइहरूलाई पनि सेयर पनि गरिदिनुहोस् र अरूलाई पनि यो आफ्नो यो जुन हाम्रो नलेज हो सेयर गरौँ। त्यही हिसाबले आज म यति कुरा गर्दै तपाईँहरूसँग बिदा चाहन्छु। नमस्ते, फेरि म छिटै तपाईँहरूसँग भेट गर्छु।